गाडीको लुक्स त कति बवाल हो, किन नहोस् त, फरारी डिजाइन गर्ने डिजाइनरले डिजाइन गरेको। होइन, एसीको भेनमा यसो चलाउने केही पनि छैन, यो त स्क्रिनबाटै यसो यसो गरेर मिलाउनु पर्नेछ कतातिर हावा लाने भनेर। ओहो, यो गाडीको मुनरुफ त बब्बाले के कस्तो क्लिनसँग माथि हेर्न मिल्ने। 12 12वटा क्यामेरा यो गाडीमा, बाफ्रे, यहाँ पनि, यहाँ पनि, त्यहाँ पनि, उहाँ पनि, यता पनि, पछाडि पनि। राम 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 राम। हेलो ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको गाडी कस्तो मजाको एक्सपेन लिएर आएको छु। यो गाडीको कुरा गर्नुपर्दा नि यसमा 66 किलोवाट आवरको ब्याट्री यसमा जडित छ, जसमा तपाईँको हेर्नुहुन्छ भने पछाडिपट्टि 190 किलोवाटको मोटर राखेको छ, जसले निकाल्ने टोर्क पनि तपाईँले 440 पाउनुहुन्छ भने यो गाडीले तपाईँले 435 किलोमिटरको रेन्ज मजाले दिन्छ। भनेपछि यो देखिरहेको एक्सपेन गाडी कस्तो हो त? नेपालमा आएको एक्सपेनको लुक्स यति बब्बाल छ नि, तपाईँले यो गाडी हेर्दै युरोपियन डिजाइन तपाईँले देख्न सक्नुहुन्छ। वास्तवमा किन भन्नुहुन्छ भने 25-25 वर्षसम्मको एक्सपिरियन्स भएका डिजाइनरले यो गाडीलाई डिजाइन गरेको, जसमा तपाईँले एक्सपेन र भोक्सवागनको जोइन्ट भेन्चरमा यो गाडी तयार भएको भने तपाईँले यसमा फरारीको डिजाइन गर्ने डिजाइनरले यसलाई डिजाइन गरिएको भनेपछि तपाईँलाई लाग्दैन त्यो गाडी हेर्दै बब्बाल लुक्स यो गाडीमा मजाले पाउनुहुन्छ। र यो गाडी हेर्दा जति लुक्स राम्रो छ नि त्यत्तिकै यसको सफ्टवेयर एडास फिचर पनि बब्बालै छ, किनभने यो एक्सपेनले आफैले इन हाउस डिजाइन गरेको एडास फिचर तपाईँले पाउनुहुन्छ। र एडासको लागि यो गाडीमा 12 12वटा क्यामेरा छ भने 12 12वटा सेन्सर रेडार पनि यो गाडीमा राखिएको छ, र जसले गर्दाखेरि हामी कुदाउँदाखेरि एकदमै सेफ्टीका साथ यो गाडी कुदाउन सक्छौँ। भनेपछि अब यो यस्तो गाडीलाई अब अगाडिबाट हेरौँ। अगाडिबाट तपाईँ हेर्नुहुन्छ भने सबैभन्दा माथि तपाईँले लगभग एक्स जस्तो देख्नुहुन्छ। यसको मतलब के भने एक्सपेन भनेर लेखिएको छ, एक्सकै लोगो तपाईँले यहाँ पाउनुहुन्छ भने यो चाहिँ G6 भन्ने मोडल है। र तपाईँ हेर्नुहुन्छ भने माथिदेखि यहाँसम्म पुरै हेर्नुहुन्छ भने पुरै सोलिड डिजाइन तपाईँले पाउनुहुन्छ भने तलपट्टि हल्का ग्रिल चाहिँ यहाँनिर राखिएको छ। र यसो हेर्नुहुन्छ भने तपाईँले यहाँदेखि यहाँसम्म र त्यहाँदेखि यहाँसम्म तपाईँले मजाको डिआरएल लाइट, त्यो पनि इन्टिग्रेटेड साइड लाइटसँग तपाईँले पाउनुहुन्छ भने तलपट्टि यहाँनिर चाहिँ के राखिएको छ, हेडलाइट राखिएको छ। त्यस्तै तपाईँले हेर्नुहुन्छ भने टन्नै सेन्सर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो नम्बर राख्ने ठाउँ त भइ नै हाल्यो भने अब आउँ यो गाडीको साइडबाट हेर्दा कस्तो छ हेरिहालौँ। साइडबाट हेर्नुभन्दा पहिला हेरिहाल्यो, यो गाडीमा पनि तपाईँले दुई दुईवटा वाइपर देख्नुहुन्छ जुन चाहिँ बोनलेस तपाईँले पाउनुहुन्छ नि। यहाँनिर तपाईँले क्यामेरा र सेन्सर यहाँनिर राखिएको छ र यसमा अटो रेन सेन्सर पनि तपाईँले पाउनुहुन्छ भने पहिला अब हेरौँ यो गाडीको इन्जिन राख्ने भाग कस्तो छ हेरिहालौँ। अब यसलाई चाहिँ हामीले टक्क खोलेर यहाँबाट खोल्नुपर्ने हुन्छ। टक्क खोलिहालेँ मैले र हेरौँ यहाँनिर अब। र यसलाई भित्रबाट खोल्न चाहिँ हामीले दुईचोटि लिभर तान्नुपर्ने रहेछ है, मैले एकचोटि तानेको भएन, सट्टै उठिहाल्यो। यो हाइड्रोलिक चाहिँ तपाईँले पाउनुहुन्छ, के अड्काउनु पर्दैन भने यहाँ चाहिँ तपाईँले सिल गरिएको छैन, मजाले तपाईँलाई यहाँभित्र के छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई एसिड ब्याट्री, त्यस्तै तपाईँको हेर्नुहुन्छ भने एसी, एसीका कन्ट्रोल, ब्याट्रीको कन्ट्रोलहरू तपाईँले यहाँ पाउनुहुन्छ भने जस अरू नर्मल गाडीमा इन्जिन जस्तो देखिन्थ्यो भने यसमा तपाईँले कन्ट्रोल पार्टहरू चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई मैले बन्द गरेँ भने अब आउँ यो गाडीको साइडबाट हेरौँ कस्तो छ हेरिहालौँ। अब साइडबाट हेर्दा तपाईँले सबैभन्दा पहिला साइडमा तपाईँले देख्न सक्नुहुन्छ एक्सपेन भनेर यहाँ चट्ट स्टिल क्रोममा राखेको छ भने यहाँ पनि क्यामेरा, यहाँ पनि क्यामेरा, त्यस्तै ऐनाको मुनि पनि क्यामेरा तपाईँले पाउनुहुन्छ। त्यस्तै लुकिङ मिररमा पनि तपाईँले साइड लाइट तपाईँले पाइदिइहाल्नुहुन्छ भने यो पनि अटोमेटिक फोल्डेबल चाहिँ छ है। र यो गाडीमा यो साइडबाट सबैभन्दा मलाई मन परेको कुरा चाहिँ के भने एकदमै मिनिमलिस्टिक डिजाइन तपाईँले यसमा पाउनुहुन्छ। कच्चा कुचुक दायाँ बायाँ नभएर भुक्क डिजाइनलाई कभर गर्ने गरी सर र फिनिसिङ चाहिँ बब्बाले तपाईँले पाउनुहुन्छ। कुनै सार्प एजहरू त्यस्तो राखिएको छैन। र गाडीको टोन कलर हेर्नुपर्छ भने पुरै एउटै टोन तपाईँले यसमा पाउनुहुन्छ। र गाडीको झन्डै लम्बाइको कुरा झन्डै 15.5 फिटको छ भने चौडाइ तपाईँले झन्डै 6.5 फिटको छ। र यो गाडीको हाइट पनि झन्डै झन्डै 5.5 फिटको तपाईँले यो गाडीको पाउनुहुन्छ। भनेपछि यति मजाको साइजको गाडीमा तपाईँले ग्राउन्ड क्लियरेन्स चाहिँ कति पाउनुहुन्छ भने तपाईँले 175 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने चारवटै चक्कामा तपाईँले 20 इन्चको एलो व्हिल चक्का पाउनुहुन्छ भने चारवटै चक्कामा डिस्क ब्रेक त तपाईँलाई छँदैछ भने चारवटै चक्कामा तपाईँले इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ, जसले गर्दा यो गाडी कुदाउनुको मजै बेग्लै छ। र यो गाडीमा तपाईँले अहिले नयाँ बिजुली गाडीको डिजाइनमा आउने किसिमकै ह्यान्डल, यसको मतलब के अरे लुकेको ह्यान्डल तपाईँले पाउनुहुन्छ, चट्ट खोलेर तान्नुपर्ने हुन्छ भने पुरै फ्रेमलेस विन्डो, त्यो पनि एक टचमै खुल्ने तपाईँले यसमा पाउनुहुन्छ। र अगाडिपट्टि मात्रै यस्तो होइन है, पछाडिको ढोकामा पनि तपाईँले सेम पाउनुहुन्छ, जसको विन्डो खोल्दा चाहिँ कति खुल्छ हेरिहालौँ। अब हामीले अलिकति चाहिँ कम खुल्दो रहेछ, यो अलिकति यस्तो सेपको कारणले पनि हुनसक्छ यो चाहिँ। यो सँगसँगै अब आउँदाखेरि हामीले विन्डो ढोका सबै हेरिसक्यो भने यहाँनिर हेर्नुहुन्छ भने यो गाडीमा चाहिँ अरू गाडी जस्तो स्टाइलले चार्जर पोर्ट राखिएको छैन है। यसो हेर्दा कता कता हामीलाई चाहिँ गाडीकै डिजाइन जस्तो लाग्छ, तर यहाँ ठ्याक्क थिच्यो भने के हुन्छ, सर्र खुल्छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने एसी र डिसीको दुईटै चार्जिङ पोर्ट तपाईँले यसमा पाउनुहुन्छ, जहाँबाट हामी यो गाडीलाई मजासँग चार्ज गर्न सक्छौँ। र यो गाडीमा चार्जिङ सिस्टम पनि नेक्स्ट लेभलकै छ। तपाईँले यो गाडीमा एसी पनि 11 किलोवाटले सपोर्ट गर्न पाउनुहुन्छ भने त्यस्तै तपाईँले डिसी त 250 किलोवाटसम्मको तपाईँले डिसी चार्जिङ सपोर्ट पाउनुहुन्छ। हुन त नेपालमा 30-60 भन्दा बढी छैन। यदि यही लेभलको आउने भने यो गाडी तपाईँले झन्डै 20देखि 25 मिनटमा 10देखि 80% चार्ज गर्न सक्नुहुन्छ। र यसलाई मैले लगाइदिँदैछु। लाउनलाई फेरि यहाँ बटन चाहिँ यसलाई टक्क थिचिदिएपछि यो के हुन्छ, आफै बन्द हुन्छ। र यहाँ पछाडिपट्टि पनि हेर्नुहुन्छ नि, यहाँदेखि परसम्मकै टेल लाइट तपाईँले पाउनुहुन्छ, त्यो पनि इन्टिग्रेटेडै छ। र यहाँ बिचमा हेर्नुहुन्छ भने एक्सपेन भनेर भित्रबाट राखिएको छ, कस्तो मजाले ब्रान्डिङ गरेको छ। र यो गाडीमा छुट्याउनै नमिल्ने कुरा चाहिँ के छ भने यो गाडीमा तपाईँले यहाँदेखि यहाँसम्मको पुरै फुल साइजको मुनरुफ पाउनुहुन्छ, पुरा टेस्ला स्टाइलकै। अब आउँ यो गाडीको पछाडिपट्टि कस्तो छ हेरिहालौँ। पछाडिबाट हेर्दा यो गाडी हेर्नु न कस्तो बेग्लै डिजाइनको तपाईँले देख्न सक्नुहुन्छ, पक्क परेको छ, क्या मजाको कुप कुप डिजाइन तपाईँले पाउनुहुन्छ भने यो गाडी एसयुभी र कुपको क्रस ओभर पनि हो है। अब यो गाडी तपाईँले हेर्दाखेरि नि यहाँनिर मजाको एक्सपेन तपाईँले देख्नुहुन्छ भने त्यस्तै यहाँ G6 भनेर चाहिँ यो गाडीको कुन हो भनेको छ नि, यहाँदेखि त्यहाँसम्मको टेललाइट, त्यो मात्रै होइन यहाँसम्म लम्बाइको तपाईँले पाउनुहुन्छ। र यो साइडमा पनि लाइटभित्रै तपाईँले एक्सपेन भनेर लेखेको छ भने यो गाडीमा अर्को रमाइलो कुरा के छ भने अरूको यहाँबाट वाइपर हुन्छ भने यसको चाहिँ माथिपट्टि लुका राखेको छ। टिन्टेड ग्लास सँगसँगै तपाईँले डिफ्रोस्ट ग्लास तपाईँले यहाँ पाउनुहुन्छ भने यो गाडीमा पछाडि पनि टन्नै सेन्सर तपाईँले राखेको तपाईँले पाइहाल्नुहुन्छ। र गाडी पछाडिबाट हेर्दै नै बेग्लै हेर्दै फिल नै युनिक टाइपको तपाईँले पाउनुहुन्छ, जुन चाहिँ अहिलेसम्म आएको बिजुली गाडीमा यो खालको डिजाइन, यो खालको फिल तपाईँले पाउनुहुन्न। र गाडीमा पनि नि एकदमै त्यस्तो साह्रो झिल्की मिल्की केही नभएर एकदम कलरलाई चाहिँ एकदमै सिङ्गल टोन जस्तो बनाए पनि यहाँ तल हेर्नुहुन्छ हल्का ग्रे कलर चाहिँ तपाईँले पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने नम्बर राख्ने ठाउँ त भइहाल्यो, आज bijlidai.com राख्नु छुटेछ हाम्रो, तर चिन्ता नगर्नु, bijlidai.com तपाईँले मजाले हेर्न सक्नुहुन्छ कुन गाडी आयो के आयो अपडेट तपाईँले प्राइस साइज यताउति पाइहाल्नुहुन्छ नि। र यहाँ हेर्नुहुन्छ भने यहाँ पनि क्यामेरा राखिएको छ भने यहाँ पनि क्यामेरा राखेको छ। यो तलको चाहिँ 360 क्यामेरा भने माथिको चाहिँ एडास सिस्टमको लागि राखिएको हो। अब आउँ यो गाडीको बुट स्पेस कति छ हेरिहालौँ, जसको लागि चाहिँ हामीले टक्कै खिच्नुपर्ने हुन्छ। सर हल्कासँग उठिहाल्यो यहाँनिर। र बुट स्पेस हेर्नुहुन्छ भने पनि मजाकै स्पेस तपाईँले यहाँ पाउनुहुन्छ। हेर्दै ठुलो साइजको छ भने यो बुट स्पेसलाई कभर गर्ने पनि दिएको रहेछ यार यहाँ त मजाले। र यो गाडीमा चाहिँ हाम्रो बुट स्पेसलाई पनि कभर गर्नलाई चट्ट यस्तो रोलर पनि राखिदिएको रहेछ, मजाले हामी कभर गर्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ नि 570 लिटर बराबरको तपाईँले चाहिँ बुट स्पेस तपाईँले यहाँ पाउनुहुन्छ। र हाम्रो सिटलाई अझ फोल्ड गरेर त अझ टन्नै स्पेस त हामीले निकाल्न यहाँ सक्छौँ भने यो सिटलाई पनि तपाईँले 60-40को रेसियोमा फोल्ड गर्न सक्नुहुन्छ। र पछाडि पनि तपाईँले यहाँ एउटा सानो लाइट त दिनै पर्यो, राति यसो केही सामान राख्नु पऱ्यो भने चाहिन्छ भनेर। त्यस्तै यहाँ हेर्नुहुन्छ भने 12 भोल्टको सकेट पनि राखिएको छ भने पछाडिपट्टि मजाको ठुलै साइजको उफर पनि राखिएको रहेछ। त्यही भएर यो गाडीको साउन्डमा बेस पनि ढुङ ढुङ्गै छ है। र यो बुट स्पेसभित्र पनि तपाईँले हल्का स्पेस तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ हाम्रो पम्चर रिपेयर किटहरूको टुलहरू चाहिँ यहाँनिर राखिएको छ। र यसलाई पनि मैले बन्द गरिदिएँ भने अब यो गाडी भित्रबाट चाहिँ कस्तो रहेछ हेरिहालौँ। ल अब गाडीभित्र चढिँदैछ। अब ठ्याक्क ओइ ढोका लाउँदा पनि ए सिट उठ्यो, क्या मजाको क्या। यो सिट पनि आफै ब्यालेन्समा बनाउँदा हामीले सेटिङ गऱ्यौँ भने पनि ड्राइभर प्रोफाइल अनुसारले ठ्याक्कै एडजस्ट गरेर राख्न मिल्छ। र यस्तो मजाको हाइट लिएको छ नि, मजाले बाहिरसम्म मजाले क्लियरली हेर्ने गरी बसेको छु म। अब यहाँ बस्दाखेरि तपाईँले स्टेरिङ हेर्नुहुन्छ भने चाहिँ अलिक ओभल सेपै तपाईँले पाउनुहुन्छ। यसलाई चाहिँ डबल डी पनि भन्ने चलन अहिले धेरै आइरहेको छ। यहाँ बिचमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले एक्सपेनको लोगोसहित तपाईँले हर्न पाउनुहुन्छ र स्टेरिङको दुई साइडमा तपाईँले मजाको कन्ट्रोल पनि पाउनुहुन्छ। एउटा कन्ट्रोल तपाईँले मजाले इन्स्ट्रुमेन्ट कन्सोल कन्ट्रोल गर्न सक्नुहुन्छ, अर्को चाहिँ मल्टिमिडिया मजाले यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। र दुईवटा साइडमा तपाईँले दुईवटा लिभर राखेको छ, एउटाबाट तपाईँले यो गाडीको मुड चेन्ज गर्ने या गियर लाउने अप्सनहरू तपाईँले पाउनुहुन्छ भने अर्को साइडबाट यो हेडलाइट सँगसँगै तपाईँले पानीको वाइपर चलाउन सक्नुहुन्छ। र यो गाडीमा एकदम क्युट लामो साइजमा तपाईँले चाहिँ इन्स्ट्रुमेन्ट कन्सोल राखेको छ, जुन चाहिँ 10.5 इन्चीको छ भने र साइडमा तपाईँले 15 इन्चीको स्क्रिन देख्न सक्नुहुन्छ। र स्क्रिन पनि फुल्ली रेस्पोन्सिभ तपाईँले पाउनुहुन्छ, कन्ट्रोलहरू सेटिङ गर्न एकदमै सजिलो छ। र यो गाडीमा पनि हेर्नु छ भने नेभिगेसन त मजाले यही स्क्रिनमा हेरेर तपाईँले चलाउन सक्नुहुन्छ। र साइडमा तपाईँले ड्राइभिङ गर्ने मुड अनुसारले तपाईँलाई एडास फिचरहरू पनि तपाईँले यो गाडीमा देखाइदिइरहेको हुन्छ। र यसमा पनि तपाईँ कुरा गर्नुहुन्छ भने स्क्रिनकै माध्यमबाट तपाईँले एसीको कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, जसमा चाहिँ हाम्रो ड्राइभर र पेसेन्जरको प्रोफाइल छुट्टा छुट्टै तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। र यो गाडीको इन्टिरियरमा राखिएको यो जुन माथिपट्टिको ड्यासबोर्ड छ नि, अति नै प्रिमियम खालको छ, एकदमै सफ्ट तपाईँले पाउनुहुन्छ नि। यहाँ माथिपट्टि हल्का फेब्रिक राखिएको छ भने परपट्टि चाहिँ हल्का एसीको भेन आउने सिसातिर राखिएको छ र माथिपट्टि स्पिकरको पोइन्ट छ भने र यहाँ पनि हेर्नुहुन्छ भने एकदमै सफ्ट टचमा तपाईँले फेब्रिक यहाँ राखेको पाउनुहुन्छ। र यस्तै यहाँ एसीको भेन, यहाँ पनि एसीको भेन, यहाँ पनि एसीको भेन छ भने हामीले यसो यसो चलाउनु चाहिँ यहाँ पाउँदैनौँ, जसको चाहिँ एरो फिक्स गर्नु पऱ्यो भने चाहिँ हामीले स्क्रिनकै माध्यमबाट गर्नुपर्ने हुन्छ। र एसीलाई पनि हामीले चाहिँ यो अब भन्नु त नहुने हो, टेस्लाकै स्टाइलको रहेछ है, मजासँगले मजाले एसी कता लाने, माथि फर्काउने कि तल फर्काउने कि ट्याक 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 टचबाटै हुँदो रहेछ। र त्यस्तै हेर्नुहुन्छ भने यसमा सिटको कन्ट्रोल पनि तपाईँले पाउनुहुन्छ। अगाडिको दुइटै सिटमा तपाईँले हिटर र भेन्टिलेटर पाउनुहुन्छ भने पछाडि पनि हिटिङ तपाईँले पाउनुहुन्छ र स्टेरिङलाई पनि तपाईँले हिट गर्न सक्नुहुन्छ, जसको कन्ट्रोल यहीँ पाउनुहुन्छ। र यो गाडीको बिच पार्टमा जुन हेभी साइजको कन्सोल तपाईँले पाइराख्नु भएको छ, मुनिपट्टि पनि ओहो यसमा त टाइप सी र युएसबी दुइटै पोर्ट राखेको रहेछ। त्यस्तै हेर्नुहुन्छ भने यहाँ 12 भोल्टको सकेट पनि राखिदिएको छ, यहाँ स्पेस पनि छ। यसमा चाहिँ क्यामेरा स्यामेरा फोन सोन दायाँ हेभी चिजहरू चार्ज गर्नु पऱ्यो सजिलोसँग राखेर हटाउने पनि रहेछ। त्यस्तै दुईवटा कप होल्डर भयो, यहाँ पानीको बोतलसँग चाहिँ तपाईँले कप त राख्न सक्नुहुन्छ भने र यहाँ पनि बिचमा तपाईँले पुरा भेन्टिलेटर वायरलेस चार्जिङ गर्ने सपोर्ट पाउने म्याट तपाईँले पाउनुहुन्छ, जुन चाहिँ माथि राखेको छ। यी चार्ज पनि सुरु भइसक्यो भने अब आउँ यो खोल्दा कस्तो हुन्छ। यहाँ टक्क थिच्यो ठ्वाक्कै उठ्दो रहेछ यो। र यहाँ हेर्नुहुन्छ भने यहाँ पनि टन्नै स्टोरेज तपाईँ राख्ने ठाउँ चाहिँ यहाँनिर पाउनुहुन्छ। अब त्यस्तै हेर्ने हो भने यो गाडीको माथिपट्टि हेर्न जाउँ, यहाँनिर हेर्नुहुन्छ भने एकदमै प्रिमियम फिनिसको सन भाइजर पनि पाउनुहुन्छ, टक्क निकाल्न मिल्ने। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर लाइट सहितको तपाईँले मिरर पाउनुहुन्छ भने यो पनि कस्तो मजाको रहेछ क्या, यो एकदमै प्रिमियम फिलिङ नै पुरै फेब्रिकेटेड तपाईँले गरेको छ, गिली गिलीवालै छ। त्यस्तै यहाँ हेर्नुहुन्छ फ्रेमलेसको मिरर तपाईँले पाउनुहुन्छ, यहाँ ठुलै सिस्टममा राखेको छ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले युएसबी पोर्ट पनि तपाईँले यहाँ पाउनुहुन्छ। कुनै चिज राखेर चार्ज गर्नु पऱ्यो या कन्ट्रोल गर्नु पऱ्यो भने यहाँ चाहिँ टक्क राख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने सानो सेन्सर क्यामेरा पनि छ, जसले चाहिँ ड्राइभर हाई गरो या सितो या निदायो र आफ्नो यो जुन माइन्ड छ नि अन्त्यतिर मोड्यो भने यसले चटक्क हामीलाई अलर्ट दिएर बिउजाइदिइहाल्छ। त्यस्तै हाम्रो साइड पिलरमा पनि एसीको भेन्ट राखेको छ, त्यहाँ पनि रहेछ, माथि पनि ट्युटर राखिदिएको छ, साउन्ड चाहिँ गजबै छ अघिदेखि मैले भनेँ भने। त्यस्तै बस्दा चाहिँ लास्टै कम्फोर्टेबल छ। अब यसमा पहिला अवतार गाडी जस्तो चाहिँ गुडु गुडु मसाज गर्ने त छैन, तर पनि बस्दा चाहिँ मजाकै कम्फोर्टेबल आउँछ। र अगाडिको दुइटै सिट तपाईँले पुरै मोटराइज पाउनुहुन्छ भने तपाईँले ड्राइभर सिट त मजाले मेमोरीमा सेट गरेर राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको प्रोफाइल अनुसार टक्क तपाईँ बस्ने बित्तिकै आफ्नो लेभलमा सिट आइहाल्छ। र यो गाडीमा तपाईँले मिररलाई पनि भित्रबाट मोटराइज कन्ट्रोल गर्न सक्नुहुन्छ, जसलाई चाहिँ स्क्रिनको माध्यमबाट गर्नुपर्ने हुन्छ भने। तर यो गाडीमा विन्डोको फुल्ली कन्ट्रोल चाहिँ तपाईँले ड्राइभिङ सिटको साइडमा पाइहाल्नुहुन्छ, जुन चाहिँ वान टच पनि छ भने यो ढोका खोल्न चाहिँ अलिकति ट्रिकी छ है। तपाईँ पहिलो पहिलोचोटि यो गाडीमा चढ्दै हुनुहुन्छ भने चाहिँ दायाँ बायाँ हेरेर केही तान्ने देखिँदैन, तर यहाँ बिचमा हेरेर स्विच छ, यसलाई टक्क चट्टै हामीले समात्दाखेरि यहाँ स्विच भेट्छौँ, यहाँ टक्क खोलेपछि खुलिहाल्छ। र साइडमा तपाईँले पानीको बोतल सोतल कचाकुची राख्नुहुन्छ नि, सिट आफै तल गइहाल्यो, देखिहाल्नुभयो। अब यहाँ बस्दा बस्दै पछाडि कस्तो छ हेरिहालौँ अब ठ्याक्कसँगले। अब र म भित्र खोल्दैछु र यो सिट भन्नुहुन्छ भने अघि नै म बसेको भन्दा तल लेभलमा आएको छ, किनभने म बाहिर निस्किँदै सिट आफै तल ब्याक सर्छ। तर त्यति गर्दाखेरि पनि तपाईँ हेर्नु न यहाँनिर कति स्पेस तपाईँले पाइरहन्छ, टन्नै स्पेस तपाईँले पाउनुहुन्छ, हेडरुम पनि टन्नै पाउनुहुन्छ। यसको मतलब यो गाडी पछाडि बस्दा त झन् लग्जरी रहेछ, टन्नै स्पेस रहेछ। उस्तै पऱ्यो भने त म जस्तो मान्छे यसरी सुती सुती हिँड्न पनि मिल्ने रहेछ गाडी। तर के गर्नु, स्पिडको बेला सिट बेल्ट लाउनुपर्छ, त्यही भएर बस्ने त परिहाल्यो भने तिनजना मान्छे त मजाले कम्फोर्टेबली छ भने। र यहाँ हेर्नुहुन्छ भने बिचमा तपाईँले मजाको ह्यान्डरेस्ट पनि पाउनुहुन्छ नि, यहाँ टक्क पुस गऱ्यो भने कप होल्डर पनि तपाईँले हुन्छ, फुत्त तल पनि झर्दो रहेछ। अलिक ठुलो साइजको बोतल हाल्नु अडाउनु पनि पऱ्यो नि, क्या रमाइलो के यो चाहिँ ठक्क थिच्दै फेरि यो त अल्छी लाग्यो भने खेलिराख्नु पनि मिल्ने रहेछ यार। ल यसलाई मैले फोल्ड गरिदिएको छु मैले भने यो सिटमा राखिएको जुन यो फेब्रिकेसन छ, यो लेदरको क्वालिटी छ, जो यो मेटेरियल छ नि एकदमै प्रिमियम तपाईँले पाउनुहुन्छ। र यो सिटलाई पनि पुरै अहिले फोल्ड गरिरहेको छ। अझै तपाईँले फोल्ड गरेको मन परेन भने अलिकति उठाउनु पऱ्यो भने यहाँ साइडमा छ, टक्क तान्नु भने अलिकति उठ्छ पनि यहाँनिर। त्यस्तै यो सिटलाई पनि उठाउनु पऱ्यो भने यहाँनिर छ स्विच, टक्क उठाइहाल्छ। र यति घस्दा पनि टन्नै ठाउँ छ यार यसमा। र पछाडि पनि तिनजना पेसेन्जरको लागि मजाले हेडरेस्ट पनि यसमा राखिएको छ। नर्मली गाडीमा दुईजनालाई मात्रै हुन्छ है। र यो गाडी फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेको यस्तो गजब गाडी छ नि, टन्नै पुरै एकदम फ्ल्याट स्पेस तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँ दुईवटा टाइप सीको पोर्ट पनि पाउनुहुन्छ, एसीको भेन्ट पनि पाउनुहुन्छ, मजाको सिट पकेट पनि तपाईँले पाउनुहुन्छ केही। र सिट हेर्नुहुन्छ नि गजबको सोलिड तरिकाको छ भने यहाँ पनि हेर्नुहुन्छ फेब्रिकले मोरे स्पिकर आएको छ, यहाँ पनि स्पिकर छ। र यो गाडीमा तपाईँले 14 14वटा स्पिकर पाउनुहुन्छ, पछाडि उफर पनि छ है, फेरि बब्बाले साउन्ड आउँछ यसमा। र पछाडि बस्ने मान्छेले यस्तो समात्यो त भइहाल्यो, लाइट चाहिँ यहाँ रहेछ है यो। र यो गाडी पछाडि बसेर ढल्केर चाहिँ तपाईँले पुरै मुनरुफ देख्नुहुन्छ, जहाँ चाहिँ तपाईँले कुनै पनि किसिमको पर्दा चाहिँ यहाँ छैन, तर टिन्टेड ग्लास छ, जसले गर्दा तपाईँले के हुन्छ भने नि आरामसँग रिल्याक्स चिल भएर माथि बादल र दामी देखिरहेको छ यहाँबाट। र यो गाडीमा पनि तपाईँले हेर्नुहुन्छ भने छ छवटा एयरब्याग राखिएको छ। र यो गाडीको सेफ्टी रेटिङ पनि 5 स्टार पाएको गाडी हो यो चाहिँ। भनेपछि यो लिएर हिँड्दा आनन्दसँग एडास फिचर भयो, एयरब्याग भयो र सेफ्टी रेटिङ 5 स्टार भएपछि जस फुल्ली कन्ट्रोलसँग चाहिँ या ढुक्कसँग यो गाडी लिएर हिँड्ने वातावरण छ। र यस्तो मजाको बिजुली गाडी देखाइसक्यो तपाईँले। जहिले पनि यो बिजुली गाडीको नराम्रो पक्ष भनिदिनु भन्नुहुन्छ, नराम्रो पक्ष त के भन्न मनै लाग्दैन, खालि एउटै नराम्रो पक्ष छ, यो गाडी किन्न पैसा लाग्छ क्या। फ्रीमा पाउने भए त झन् बब्बाले दामी हुन्थ्यो भने यो गाडीको दाम चाहिँ कति पर्ला? र यो गाडीको दामलाई तपाईँलाई 85 लाख रुपियाँ पर्न आउँछ यो लेभलको गाडी। मोटर र ब्याट्रीमा तपाईँले 8 वर्षको वारेन्टी या तपाईँले 1,60,000 किलोमिटर कुन पहिला आउँछ त्यो बराबरको वारेन्टी तपाईँले पाउनुहुन्छ। अब यो गाडी कुदाउँदा चाहिँ कस्तो हुन्छ तपाईँ हेरिहाल्नु न। अब एकचोटि मजाले अब ड्राइभिङ सिटमा बसेर ट्वाङ्ग कुदाउने यसलाई।
अब गाडीमा बसेर सुर्र कुदाउने हो चट्ट। सबैभन्दा पहिला सिट बेल्ट त लाउनै पऱ्यो। यो सिट पनि बढी आज रमाइलो लाग्छ क्या मलाई चाहिँ। होस्, अब यो गाडी सिट बेल्ट पनि लगाइसक्यो, लिभरलाई डाउन गर्ने हो, ड्राइभ मोडमा गयो गाडी सट्ट गइहाल्छ। ल, अहिले चाहिँ म गाडी चाहिँ लिएर दौडिरहेको छु यो बाटोमा। भनेपछि यो गाडीमा बस्दाखेरि भिजिबिलिटी चाहिँ बब्बालै दामी छ र यसको जुन हाइट छ नि गाडीको, यस्तो स्वादको छ नि, हामी मजाले ठुलै साइजको एसयुभीमा बसेर गाडी कुदाए जस्तो फिल तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यो गाडीबाट देखिने भ्यू र तपाईँले पुरा डिटेल चाहिँ मजासँग देख्न सक्नुहुन्छ। अब नर्मली साइड पिलर त छ, साइड पिलर भए पनि मैले चाहिँ खासै त्यति साह्रो भिजन ब्लक गरेको चाहिँ मैले पाइनँ र एकदमै कुदाउँदा चाहिँ कम्फोर्टेबल छ, बिग साइज छ र आरामसँग कुदाउन सकिन्छ। सानोतिनो हिलहरू भयो, उकालोहरू हो, जहिले पनि यो बिजुली गाडी भयो कि तान्दैन भन्छ मान्छेले, जस्तो सुकै पनि तान्छ क्या यो। ब्याट्री चाहिँ बढी पावर खाने उकालोमा, तर उकालोमा कुदाउनु जस्तो मजा चाहिँ फेरि कहीँ आउँदैन, किनभने सही हो, बढाउन सजिलो हुन्छ। जस गाडी कुदाउँदा बेग्लै किसिमको फिल आउने क्या यो गाडीमा, अति रमाइलो रहेछ यो गाडीमा जस। र म टर्निङमा छु, टर्निङमा यो गाडी टर्न गर्न पनि धेरै स्पेस पनि नचाहिने, सर्ट रेडियस पनि राम्रो रहेछ यार यसको। स्वाट्टै यो ठुलो बाटोमा त वान टाइममै टर्न भइहाल्ने रहेछ।
Please pay attention to road conditions.
अलिअलि बेलालाई एलर्ट पनि दिँदो रहेछ क्या यसले चाहिँ, रोड कन्डिसन हेरेर गाडी कुदाउनु अलिकति स्लोप छ यहाँनिर, त्यही भएर उसलाई चाहिँ अलिकति शङ्का लाग्यो होला नि त होइन। त्यही भएर पिकअप त बबाल यार, दामी छ यसको। र एकदम सिम्पलभन्दा सिम्पल छ गाडी कुदाउन, अति नै कम्फोर्टेबल छ। तपाईँले यो गाडी कुदाउनु धेरै दिमाग पनि लगाइराख्नु पर्दैन। अहिले धेरै जसो सामाजिक सञ्जालमा चाहिँ तपाईँले के देख्नुहुन्छ भने यो बिजुली गाडीको नाममा एकदमै बहस पनि छेडिरहेको छ क्या, आफै कुद्छ अरे, ओह्रालोमा आफै ब्याक सर्छ अरे, यस्ता कुराहरू पनि आइरहेको छ। वास्तवमा यस्तो केही पनि होइन, यो सबै ड्राइभरको इरर हो, ह्युमन इरर भन्छु त्यसलाई चाहिँ। तपाईँ यदि पर्फेक्टली टु पेडलवाला गाडी कुदाउनु भएको छैन र भर्खर सिक्दै हुनुहुन्छ गाडी, एकदम तपाईँ यो गियर सिस्टमबाट चाहिँ तपाईँ इलेक्ट्रिक या टु पेडलमा आउनुभयो भने चाहिँ एकदम होस गरेर कुदाउनु पर्ने हुन्छ, त्यो पनि सुरु सुरुको टाइममा। अदरवाइज बिजुली गाडी कुदाउनलाई केही पनि गाह्रो छैन। यो गाडीमा हेर्नुहुन्छ भने तपाईँले गाडीलाई चार चारवटा मोडमा कुदाउन सक्नुहुन्छ। नर्मली हामीले चाहिँ इको, स्ट्यान्डर्ड र स्पोर्ट्स त हामीले बुझेका छौँ भने यसलाई लन्च मोड पनि रहेछ। यी लन्च मोडमा चाहिँ पुरा एग्री गर भने मैले त्यति बेलामा चाहिँ भनेपछि लन्च मोडमा चाहिँ पुरा यदि तपाईँ ड्र्यागिङ गर्नुहुन्छ, हाई स्पिड तपाईँले चाहेको छ भने त्यो लेभलको पावर चाहिँ तपाईँ यसमा लिन सक्नुहुन्छ। जस्तै मैले गर्दै बाफ्रे झ्याम्मै तान्दो रहेछ यार यो त, बाफ्रे टोर्क चाहिँ मलाई बब्बाले दामी लाग्छ। अब यस्तो स्पिड त कुदाउनु हुँदैन, खालि जस्ट टेस्ट गरेको थियो हामीले। र तपाईँ गाडी कुदाउँदा ट्राफिक नियम चाहिँ एकदमै याद गर्नु होला है। र त्यस्तै तपाईँले यसमा आफ्नो रिजेनको मोडहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ लो, मिडियम, हाई, त्यस्तै एक्स पेडल पनि छ। एक्स पेडल भनेपछि नर्मली चाहिँ हामीले एक्सिलेटरलाई चाहिँ हामी छोड्ने बित्तिकै चट्ट ब्रेक लागे जस्तो हुन्छ र रिजेन पनि एकदमै बढिन्छ। त्यो चारवटा मोडमा चाहिँ तपाईँ यसमा सेट गर्न सक्नुहुनेछ। र स्टेरिङ पनि तपाईँले कम्फोर्ट, स्ट्यान्डर्ड, स्पोर्ट्स भनेपछि तिन तिनवटा मोडमा तपाईँले यसलाई सेट गर्न सक्नुहुन्छ। यो चाहिँ अब गाडीहरू चाहिँ यति हाइटेकहरू छ, तर हाम्रो देशको बाटो चाहिँ त्यस्तै नै छ। आशा गरौँ भविष्यमा हामीले बाटो पनि राम्रो पाउनेछौँ। जसरी गाडीमा इलेक्ट्रिक पायौँ, बाटो पनि इलेक्ट्रिकमय होस् भन्न चाहन्छु। र यो गाडीमा यति धेरै एडास फिचरहरू छ जसलाई चाहिँ हामीले युज गर्नको लागि चाहिँ यो बाटोमा लाइनिङदेखि लिएर सबै गाडी चालकहरूले चाहिँ आफ्नो नियममा कुदाउनु भयो भने चाहिँ वास्तवमा यो गाडी स्टेरिङमा हात लाउनु पर्ने, यो क्लच ब्रेक थिचिराख्नुपर्ने, यो एक्सिलेटर दबाइराख्नुपर्ने भन्ने चाहिँ चान्स एकदमै कम हुन्छ। हुन त यसमा क्लच त हुँदैन, जस्ट ब्रेक र एक्सिलेटरको काम पनि नहुन सक्छ। हामीले अटो क्रुज राखिदिउँ, अटो पेडल राखिदिउँ या अटो लेन सेन्सर राखिदिउँ भने त गाडी आफै कुदिहाल्छ। र यसमा मैले अलिकति ड्राइभिङमा नोटिस गरेको कुरा चाहिँ के छ भने हाम्रो पछाडिपट्टिको सिटमा तिनटैमा हेडरेस्ट दिएको छ र बिचमा पनि हेडरेस्ट राखियो भने चाहिँ यहाँ जुन लुकिङ मिररमा हामी पछाडिपट्टि हेर्छौँ अलिकति चाहिँ भिजिबिलिटी चाहिँ अलिक छेकिँदो रहेछ। जस तपाईँ ड्राइभ गर्दा पछाडि बस्ने मान्छे चाहिँ हुनुहुन्न, बिचमा बस्ने हो भने चाहिँ त्यो हेडरेस्टलाई चाहिँ निकालिदियो भने चाहिँ हामीले पछाडिपट्टिको भिजन चाहिँ अलिकति हामीले पुरै फुल भिजन हामीले देख्न सक्छौँ, होइन भने चाहिँ अलिकति छेलिँदो रहेछ। गाडी त फुल साइजको एसयुभी तपाईँले पाइहाल्नुहुन्छ नि। यसको मिरर पनि लुकिङ जुन मिरर छ त्यो पनि साइडवाला मजाको छ। यसमा ब्लाइन्ड डिटेक्सन पनि गर्दो रहेछ, जसले गर्दा चाहिँ हामी लेनमा ओभर क्रसिङ गर्नु पऱ्यो भने उताबाट गाडी आइरहेको छ या अरू गाडी साइडमा छ भने पनि त्यो नोटिफिकेसन पनि हामीले यसमा पाइहाल्छौँ। र यो मिररको भिजिबिलिटी पनि हामीले परसम्म एकदम क्लियरसँग देख्छौँ। र यो हिटेड पनि छ, तपाईँले त्यस्तै पऱ्यो भने बाफ साफ लाग्ने, यो पानी परेको बेलामा ढुस्सो हुने पनि चान्स यसमा छैन। र बिचमा भएको स्क्रिनलाई पनि हामीले डुवेल स्क्रिन पनि हेर्न सक्छौँ र स्विचिङ गरेर स्लाइड गरेर हामीले फुल स्क्रिन पनि यसमा मजाले हेर्न सक्छौँ। यो फिचर पनि मलाई मजा लाग्यो। र हामीले चाहिँ बाटो क्लिन पायौँ, एकदम हल्का रोड राम्रो पायो भने चाहिँ बिचमा यो साइडमा हेर्नुहुन्छ भने पुरा बाटोको लेन अनुसारले सबै कुरो देखाइदिँदो रहेछ, त्यो पनि राम्रो छ। र साइडमा नेभिगेसन पनि तपाईँले देख्नुहुन्छ, जसको लागि चाहिँ नेट हुन एकदम जरुरी छ।
Can't help but imagine me when I was 17, before necessity affected me, still living out some dream.
र फाइनली एकदमै छुटाउनै नमिल्ने कुरा यो गाडीमा हेर्नुहुन्छ नि, यसो गाडीको की पनि मलाई बब्बाले लाग्यो। ट्याक्कै गाडीको सेपमा तपाईँले की पाउनुहुन्छ र की भन्नलाई रिमोटहरू र रिमोटमा पुरै फङ्सन पनि तपाईँले पाउनुहुन्छ। यसमा धेरैवटा की राखेको छ, जसमा लक, अनलक, डिकी खोल्ने, चार्ज गर्ने, पोर्ट खोल्ने सबै तपाईँले यसमा पाउनुहुन्छ। जस्तो मैले यसलाई रिमोट चाहिँ खुलिहाल्यो। त्यस्तो तपाईँले हेर्नुहुन्छ भने डिकीलाई दुईचोटि गर्छु, डिकी आफै खुलिहाल्छ। त्यस्तै तपाईँले हेर्नुहुन्छ भने डबल क्लिक गर्छु, चार्जिङ पोर्ट पनि आफै खुल्छ। कस्तो रमाइलो! भनेपछि टाढैबाट तपाईँले सबै फङ्सनलाई युज गर्न सक्नुहुन्छ। अब म लक गर्दैछु, मजाले लक भइहाल्यो। र त्यस्तै हेरौँ, अब गाडी लक त नर्मली नै भइहाल्छ भने चार्जिङ पोर्ट पनि मैले यहाँबाट लक गरिदिन सक्छु, भइहाल्यो। यति भन्दै आजलाई यो भिडियोबाट बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। तर जानुभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, किनभने तपाईँलाई थाहा छ किन नोटिफिकेसन बेल पनि अन गर्नुपर्ने हुन्छ, किनभने गाडीको भिडियो नि यति धेरै आउँदैछ नि, यति धेरै आउँदैछ नि, टन्नै आउँदैछ। Bye bye.
Waiting, waiting for life to get better.